अब यहाँहरूलाई हँसाउनलाई दिउँसे कसौडी चोर जस्तो अनुहार लिएर म स्टेजमा बाध्य भएर आएँ। हजुरहरू हाँस्नुहुन्छ हुन्न, तर तपाईँहरू नहाँस्ने, म त एक्लै हाँस्छु। मेरो आदत के छ भने 10 जना हाँसेनन् भने म आफै टाउको दिलाएर गरेर हाँस्ने खाले मान्छे हो। अब चाहिँ म यहाँहरूलाई कार्यक्रम चाहिने काठ ठोल्टामा पोख्दैछु। अब म कार्यक्रम अगाडि बढाउँछु। अब म त के भने उमेरले पनि मोटामोटी खड्को काटिसके मान्छे, केही त हेर्नु पऱ्यो नि त, होइन हजुर? अब साउन्ड त बाहिर आएको छ नि है। अनि के भने अब यस्तो कुपुत्र छोरो पनि जन्मिँदो रहेछ, आफ्नै बाउको क्रिटिसाइज गर्यो, आफ्नै बाउलाई उडाए भन्नु होला। त्यसमा अब यो भनेको हाँस्य व्यङ्ग हो कि आफू उड्ने कि अरूलाई उडाएर हाँस्ने हो है। अनि चाहिँ कुरा के परेछ भने बुवा मेरो असाध्यै किचकिच गर्ने पुरानो मान्छे, ए घरमा कचकच गर्ने, बाख्राले यस्तो खायो ऊ उस्तो खायो, घरमा आमालाई पनि कचकच कचकच गर्ने। मलाई खबर पुग्यो, म मिलिट्रीमा थिएँ, ए तेरो बाउले त हामीलाई टिकी खान दिएन, बाउलाई सम्झा, कति कचकच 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 गरिरहन्छन्, हामीले त दुःख सुख गरेर पनि चाहिँ चार पर्व रात पनि चाहिँ बिताउन नदिए, साह्रै कचकच गरे। तपाईँ नआत्तिनु आमा, मैले बुवालाई रेडियो ल्याइदिन्छु, त्यो रेडियो चाहिँ नि बुवालाई दिनु, रेडियो सुनेर उहाँ कसैले नि गाली गर्नुहुन्न। ल पैसा पठा, तुरुन्तै पैसा पठा, अनि बालाई के रेडियो। अनि बुवा चाहिँ नि 900 रुपियाँ लिएर त्यो ध्रुव रेडियो पसलमा गएछन्। गएर चाहिँ नि अब बुवा टक्क गए आफ्नै पाराले, बाबु यहाँ रेडियो पाउँछ होइन? पाउँछ कार्की बा, गजबले पाइन्छ। बाबु एउटा रेडियो पाउन त। ल हेर्नुहोस् यत्रो विधि रेडियो छ, हजुरलाई कुन आवश्यक पर्यो, कालो रातो पहेँलो कस्तो खाले रेडियो छानेर लैजाऊ। बाबु त्यो कालो चाहिँ पाउन। अब बुवाले चाहिँ नि अब बाबु ल धन्यवाद, पैसा राख लाउ, ल यसले बाबु कुन कुन स्टेसन टिप्छ होला भनेर बुवाले सोधे। 2 स्टेसन बाहेक अरू केही पनि टिप्दैन, 2 स्टेसन बाहेक अरू सबै टिप्छ। मेरी आफै बाबु बुझिराख्न पाए हुन्थ्यो 2 स्टेसन पनि कुन कुन होला भन्दाखेरि त्यो रेडियो पसलले भने बस स्टेसन र पुलिस स्टेसन टिप्दैन, अरू जम्मै टिप्छ भनेर भन्दैछ। अनि टक्क लाएर अनि आयो बुवा, आउनुभयो रेडियो लिएर। अब बुवालाई कहाँ नेपाली आउँछ के थाहा पर, बुढो मान्छे चाहिँ नि 86 87 कति वर्ष काटिया बुवालाई अब चाहिँ नि बटारिया छन्। कता चाइना लाउने, कहिले मद्रास तामिलनाडु लाउने, इदडी यहाँ कुदडी यहाँ भने है। अनि त्यहाँबाट 2 दिन बजाएछन्, भोलिपल्ट त त्यो पनिङ गरेको कोठामा भ्याइङ फुटाएछन्, लज्जा लज्जा भनेर रेडियो धुजा धुजा बनाए। आमाले देखे, ए बुढा तिम्रो मेमोरी गएको छ क्या, खाइ नखाइ छोरोले 900-900 पैसा दिएर ल्या रेडियो यसरी चाहिँ ढुट्याउन तिमीलाई लाज लाग्दैन, तिमीलाई शर्म लाग्दैन, त बिचमा बोल्छस्, त बोल्न किन बोल्छस्, संसारको खबर भन्ने, विश्वको समाचार भन्ने, अझ माइला सार्की गोरुले यहाँ घर पछाडि यत्रो गहुँ खाँदा नभन्ने यो ठाडोले भन्थ्यो। गहुँ खाने रेडियोले कहाँ भन्छ त। आदरणीय दर्शकवृन्द, खोइ हाँस्नु भएन नि त, के फार्ती फुर्ती भएन कि नसुने हो? खोइ निर्मला नानी मात्रै हाने, हाम्रो दिपु कहाँ छ दिपु? ल अब म दोस्रो, सायद यो पृथ्वीमा श्रीमती नरुनी को होला र कसले अचम्मरी, अब श्रीमती मर्दा नरुनी त मान्छे, त्यो मान्छे होइन कि त्यो त ढुङ्गा ढुङ्गा। एउटा तोर्मे भन्नेको श्रीमती मरेछ, मरेपछि त अब गाउँमा सबैले सम्झाउने भए, मेरो बाबा अब श्रीमतीको लास तुलसी मोटा राखे, झाँको घोडा टेकेर, मेरो बाबा मेरो कलेजो फौसो, तिम्रो मैनबत्ती जस्तो औँलाले हिजोसम्म मलाई कुप्पा कुप्पा खानिदिन्थ्यो मेरो बाबा, मेरो कलेजो फौसो आज मलाई कसले खानिदिन्थ्यो, मलाई छोडेर गयो, अब मेरो यो संसारमा केही छैन। बिचरा त्यस्तो देखेपछि त जसले पनि सम्झाउँछ नि, जसले पनि सम्झाउँछ। गाउँको तोर्मे बुढा, रिठे बुढा, झाँक्री बुढा, अर्खाले बुढा गएछ, नरो किन रुन्छ, संसारमा एकचोटि मान्छे मर्नै पर्छ, मरिहाल नकराउनु। तपाईँ बुढाखाडाहरू त्यस्तै भने 42 सालमा बा मर्दा पनि तपाईँहरूले यसरी नै सम्झाउनु भयो। बा मर्दा पनि नर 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 नर, हामी चाहिँ नि तेरो बा हामी नै हौँ भने त्यो पनि चित्त बुझाइ। अनि 52 सालमा आमा मर्दा नि अर्खल्नी बुढी, तोर्मिनी बुढी, धोजपुरे बुढी सबै आएर नर नर नर, तेरो आमा हामी नै हौँ भने मैले चित्त बुझाइ। यी अहिले श्रीमती मरी।
गाउँमा चाहिँ के अरे बुढी कन्या बस्या कति छ तेरो स्वास्नी हुन आउँछु भनेर कोही भन्दै म नरोए गर्नु। धन्यवाद। अलिअलि मुस्कान दिए जस्तो छ है मलाई त अलि हो। म कति पर्सेन्ट मान्छे हाँस्छ हाँस्दैन, म त एकदम यो सुगरले यो आँखा उडाएको छ, यो आँखा त मैले त देख्छु है। अझै सुन्ने कि के गर्ने? सुन्ने? एउटा अमेरिका नै अब इन्डिपेन्डेन्ट देशको क्या, अमेरिकामा त स्वतन्त्र हुन्छ भन्ने कुरो सबैलाई थाहा छ, एकदम फ्री। यत्रो यति छोटो त कटु लाउँछन्, अब यहाँ भन्नु नि शर्म है सबैको अगाडि। अनि त्यहाँबाट हाम्रो त वर्ल्ड पपुलर विश्वमा चर्चित प्राकृतिको धनी हाम्रो नेपाल सानो मुलुक भए पनि यहाँ छङछङ छहराहरू झर्ने, काफल पाके चरी, को को चरी, कति राम्रो यस्तो मग्नमस्त छ हाम्रो देश। विदेशीहरूलाई थोरै पैसा ल्यायो भने धेरै चयन गर्न पाउने। अब गर्लफ्रेन्ड भनेको प्रेमी प्रेमिका यो मुगलिन साइडतिर आएछन्, आएर हेरेछन्, अनि चाहिँ छङ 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 छहरा मुनि चाहिँ त्यो चाहिँ कान्लामा बसेर यसो हेरेछन्, गुड नेपाल असाध्यै मन पऱ्यो भनेछन् इङ्ग्लिसमा, अलिअलि नेपाली पनि बोल्ने रहेछन्। अनि त्यहाँबाट यसो त्यो दूरबिन भन्छ, टाढाको पनि नजिकदेखि नि त्यो बाइनिकोलर पनि भन्छ त्यसलाई। अनि त्यहाँ यसो दूरबिन लाएर हेरेछन्। बिचरा अलि हाम्रो पर्जा जाति हुन्छ नि बिचरा, सानो झुप्रामा बस्ने, यत्रो मुला अनि ढिँडोको डल्लो गम गम खा देखेछ। अनि केटोले यसो हेरेछ, यसरी हेरेछ, मरि मरि हेरेछ, फ्यान्टास्टिक सिन you know, कस्तो अचम्मको scene darling, look at that scene, take you camera, look at that scene भने, औ 100% रियल you know. अनि केटीले पनि हेरेछ, यस्तो गरेर हेरेछ, औ 100% रियल you know, नेपालीहरू कालो माटो खाँदो रहेछ, निल्न नसकेर घोचेले घोचिरहेछ you know. अब आदरणीय दर्शकवृन्द, अब चाहिँ नि अब कहीँ नपाएर त्यो कालो माटो हुन्छ त कठैबाट, त्यो राष्ट्रिय खाना हो नि हाम्रो। को त्यो कुहिरेले त त्यसो भनेर गएछ उसको देशमा। अब यो टाउको पनि कहानी छ, म रिकाटे नि भन्दिनँ, सबैले सराप्छन्। एउटा नानो अस्ति मुगलिनको बाटो खतम, अब कुरो के पर्यो भने अब जाम भयो त बाटो गडबड भयो, साथ साथ परेको थियो, अनि चाहिँ गाडी रोकिरहेको थियो, अनि झरेर चाहिँ एक कप चिया खान पर्यो भनेर म के अरे मुगलिनको त उसमा बसेँ चिया होटेल, नानो तिम्रो मैनबत्ती जस्तो औँलाले मिठो चिया बनाइदेऊ न भने। अनि त्यहाँबाट मोबाइलबाट हिसाब किताब गरिरहेको थिएँ, यसो टाउको यसो गरेर हेर्नुहोस् है ए यस्तो छ। अनि त्यहाँबाट हिसाब किताब गर्न लागेको थिएँ, साथ साथ झिमझिम साथ साथ परेको थियो। त्यहाँबाट त मुर्दार्नीले तिनको हात गोरोले खाने त टेबल जस्तो लाएर चाहिँ तातो गिलास पनि यहाँ राखेर कस्तो डामे मलाई भण्डन लाजा मर्नु। धन्यवाद। अलिअलि अलिअलि छाँटकाट ल्यायो आफ्नो। ल म फेरि यहाँहरूको काखपोल्टामा समय ग्याप पाएँ भने छस्स आउँछु है, जबरजस्ती हाँस्नु भयो है हजुर। ल धन्यवाद। फेरि दोहोऱ्याएर हाम्रो लपन छप्पन टिमको शुभकामना शुभकामना शुभकामना। धन्यवाद।